हाम्रो सबै बाँकी नै छ। सँगसँगै सभामुखज्यूले 30 गते, जेठ 30 गते संसदमा प्रतिवेदन पेश गर्न समय पनि दिनुभएको छ। र आजको बैठक चाहिँ विशेष गरी बाँकेका परीक्षा कार्यालयले बागमती प्रदेशको चौथो, पाँचौँ, छैटौँ प्रतिवेदनमा औँलाएका बेरेहरू यो तिनटै समितिको सम्बन्धमा मन्त्रालयबाट प्राप्त विवरण पठाएर भन्नुभयो। अधिकांश मन्त्रालयहरूले, एक दुईवटा मन्त्रालयले पठाएका छैनन्, अलि सचिवजीले भन्नुहुन्छ होला। र अधिकांश मन्त्रालयले प्रगति विवरण चाहिँ के भन्दाखेरि उसले जबरजस्ती प्रगति खासै छैन, यो सम्परीक्षणमा त्यति उहाँहरू जानुभएको छैन, सम्परीक्षणको क्रममै छ, क्रममा छ भनेर चाहिँ के भन्छ पठाउनु भएको छ जस्तो लाग्छ। त्यसको अध्ययन पनि गर्नु पर्यो। यो उपसमितिहरूको प्रतिवेदन अब चाहिँ यो प्रतिवेदन 30 गते हामीले संसदमा प्रस्तुत गर्नलाई त 25 गते यसलाई फाइनल, 25-26 गते फाइनल 25 गते नै फाइनल, 24-25मै फाइनल गरिसक्नुपर्छ। त्यसले गर्दाखेरि उपसमिति संयोजकज्यूहरूले चाहिँ यो 15 नीति कार्यक्रम प्रस्तुत हुँदा चाहिँ के छ भन्दाखेरि जो 15 ढिलामा एकदम 15 गतेसम्ममा आफ्नो आफ्नो उपसमितिको प्रतिवेदन जे बुझाइदिनु भयो भने त्यसलाई हामी प्रतिवेदनमा समावेश पनि गर्न सक्छौँ। र सँगसँगै जुन जुन मन्त्रालय जुन उपसमितिको भागमा परेको छ, यो अहिलेको प्रगति विवरण पनि हामीले चौथो, पाँचौँ र छैटौँ एउटै त्यही सम्बन्धित अब चाहिँ उसले फेरि उपसमितिले मन्त्रालय पनि मान्यज्यूहरूलाई उ गरेको छ। अब अहिले बजेटको टाइम अधिकांश सबै मान्यज्यू आउनुहुन्छ नै, आफ्नो जिम्माको चाहिँ यो अध्ययन पनि फोटोकपी गरेर अध्ययन लिएर यो सहित यो प्रगति विवरण र आफूले गरेको काम पनि ट्याली गरेर प्रतिवेदन आउँदाखेरि चाहिँ अझ सजिलो हुन्छ कि भनेर आजको बैठक चाहिँ विशेष गरी यही प्रतिवेदनलाई नै फाइनलाइज गर्ने विषयमा बोलाएको हो। र अब अर्को यो हाम्रो दुईटा कार्यक्रम गर्नुपर्ने छ। आज सभामुखज्यूसँग कुरा गरेर मात्र फिक्स गरौँ भनेको के हो भने यो प्रतिवेदन लेखन र अरूले त विधेयक सम्बन्धी गर्छन्, हाम्रो चाहिँ प्रतिवेदन लेखन र विज्ञहरूसँग मान्यज्यू
सुरु भयो
प्रतिवेदन लेखन र विज्ञहरूसँग दिनेश यो प्रतिवेदन लेखन र विज्ञसँगको छलफल चाहिँ एउटै कार्यक्रम एकरात कतै बसेर अर्को दिन र भोलिपल्ट गरेर दुईवटा छलफल गर्नलाई सभामुखजीसँग कुरा गरौँ, सचिवजीसँग। यसै गरी मिल्यो भने त्यो कार्यक्रम असारको लगभग पहिलो दोस्रो साता चलाए पनि हुन्छ। यो बजेट प्रस्तुत भइसकेपछि बिचको समयमा चलाउने, त्योभन्दा अगाडि अन्तर्प्रदेश भ्रमण चाहिँ अलि अगाडि जान खोज्या हो। यो 11-12 गते मिल्छ भने 15 गते यहाँ आइपुग्ने, 14 गते यहाँ आइपुग्ने गरी मिल्यो भने जाउँ, नभए अब असारमै हुन्छ जस्तो देखिन्छ त्यो पनि।
असारमा आयो भने त बाढी पहिरो सुरु हुन्छ होला त्यसरी हेर्ने आफ्नो ठाउँमै भए पनि बसेर होला। त्यसरी हेर्दाखेरि राम्रो हो, होइन?
आज मैले विशेष गरी उपसमिति संयोजकज्यूहरूलाई चाहिँ सबैजना आइदिनुहोस् भन्ने नै उ गरेको थिएँ र माथिका मान्यज्यू आइपुग्नु भएको छ। अब एमाले संसदीय दल मिटिङ हामी काठमाडौँबाट सँगै आएको के छ मान्य नै आइसक्नु भएको छ, पुकार मान्य नै आइसक्नु भएको कारणले समिति संयोजकहरू त्यहाँ तिनजना चाहिँ बसेर यो आफ्नो समितिको मान्यज्यूहरूले भ्याउनुहुन्न भने कसरी गराउने, छलफल गराउनु पर्यो। यो चौथो, पाँचौँ, छैटौँ प्रतिवेदनको आउनु बाँकी मन्त्रालय छ, त्यो मन्त्रालयले त्यो दुई पटक पत्र भइसकेको छ। यो सचिवजीले चाहिँ विशेष यो गर्नुहुन्छ कुन कुन आउनु बाँकी छ त्यो पनि कुराहरू।
त्यो गर्नु सभामुखज्यू, एकपटक पुकार मान्यज्यूलाई खोजी गर्नु पऱ्यो।
खोजी
सँगै भयो भने सभापतिलाई सजिलो हुन्छ कि, नभए पटक पटक चाहिँ यहाँ छलफल। म त उता हाम्रो दलको कार्यालयमा हाम्रो कर्मचारी साथीहरूलाई पठाइदिन्छु अनि प्रस्ताव गर्न लाग्यो, ठ्याक्क तपाईँ त्यहाँ भेट्नुभयो। हो, रियल होइन, पुकार मान्यज्यूलाई लिन पठाउनु पऱ्यो नि होइन। हामीले 1 बजे बैठक भनिसकेपछि कहाँ के महत्त्व दिने भन्ने कुरो त हुनु पऱ्यो नि। जोरै रहनु भयो बजेटमा एकैचोटि गर्नु
यो ठ्याक्कै 1 बजे आएको। म 10 बजे हिँडेँ काठमाडौँबाट। दाइ मिसेर छैन सँगै आउनु।
बाँकी तिन चार पाँच
म नि सिस्ने
11 बजे होला दाइ।
4 बजे।
अर्थ मन्त्रालय
गाह्रो छ, गाह्रो।
बैठक सुरु भएन सभापतिज्यू, सुरु भयो।
हजुर, बैठक सुरु भएको यो खास के अरे यो महालेखा परीक्षकको प्रतिवेदन यो चौथो
को को आउनुपर्ने, को आउनु? ए पुकार महर्जन मान्यज्यू होला नि, पशुपति
पाँचौँ छैटौँ प्रतिवेदनको प्रगति विवरण हामीले मन्त्रालयबाट मागेका थियौँ। यहाँ आछ प्रगति विवरण, जबरजस्त प्रगति विवरण आछ। अब यो उपसमितिमा जुन जुन मन्त्रालय मान्यज्यूहरूले हो त्यसलाई हेरेर जेठको 30 गते चाहिँ संसदमा हाम्रो प्रतिवेदन पेस गर्ने हो भनेर सभामुखले जानकारी गराइसक्नु भएको छ। 25 गतेसम्म उहाँको फाइनल गर्नु पऱ्यो। त्यही भएर उपसमितिको प्रतिवेदन पनि 15 गतेसम्म आइदियो भने प्रतिवेदनमा सदोत्तर गरेर आउँछ।
सबै।
र कुन कुन मन्त्रालय बाँकी छ, कुन कुन मन्त्रालयबाट आयो
मान्य सभापति, माननीय सदस्य तथा सभामुखज्यू, हामीसँग अहिले चाहिँ अधिकांश मन्त्रालयको प्रतिवेदन आइसकेको छ। कृषि तथा पशुपक्षी मन्त्रालयको चाहिँ छैठौँ प्रतिवेदन उपरको प्रतिक्रिया आएको छैन भने वनको चाहिँ वन तथा वातावरण मन्त्रालयको चौथो र पाँचौँ प्रतिवेदन उपरको प्रतिक्रिया अहिलेसम्म प्राप्त भएको छैन।
सबै
अरू मन्त्रालयहरूको प्राप्त भइसक्यो।
कृषि र
कृषिको छैठौँ, वन तथा वातावरणको चौथो र पाँचौँ।
कति बेला आइपुग्नुहुन्छ पुकार
आइपुग्न आँटेको 5 मिनट।
5 मिनट हो।
अर्ध घन्टा हिँड्यो भने चाहिँ सुन्नु पऱ्यो।
अनि 5 मिनट एकछिन ब्रेक लिने बिचमा है, मौका पाइयो कि के
अनि सभापति, मलाई चाहिँ के लागेको भने एउटा यो उसमा जुन हामीलाई चाहिँ यो सम्परीक्षण भएर यहाँ जुन आएको छ नि प्रतिवेदनहरू, जुन जुन हाम्रो सुझावको आएको छ मन्त्रालयहरूबाट प्रत्युत्तर, त्यो यसो सरसर्ती हेर्दाखेरि एकपटक आधिकारिक रूपमै एकचोटि महालेखा परीक्षक कार्यालयको टोलीलाई पनि एकचोटि बोलाएर छलफल गर्नुपर्ने हो कि जस्तो लाग्यो मलाई चाहिँ लागेको। जुन प्रश्न उठाएको छ महालेखा परीक्षकको प्रतिवेदनमा, त्यसको जवाफको उत्तर चाहिँ एकदम सतही रूपमा आएको पाएँ कि मैले। त्यस कारण एकपटक के हो त महालेखा परीक्षकले उठाएको विषय र जवाफको बिचमा कतिको तालमेल छ कि छैन, त्यस्तै नै हो कि अलि फरक हो, त्यो बारेमा पनि एउटा हजुरले अहिले भन्नुभयो नि, जस्तै यो प्रतिवेदन लेखन र विज्ञसँगको छलफलको जुन सन्दर्भ आए, हामीले प्रतिवेदन बुझाउनु अगाडि नै त्यो विषयमा छलफल गराउनु पायो भने अझ फ्रुटफुल हुन्छ कि मैले भनेको बुझ्नुभयो?
त्यसमा अन्तर प्रदेश पनि
होइन, मैले महालेखा परीक्षकसँग कुरा धेरै धेरै कुरा गरेको थिएँ अनि उहाँले अस्ति फोन गर्नुभएको थियो।
ठिकै।
अब हामीले प्रतिवेदन लेख्नु चाहिँ अल्झिन म त कामै देखिनँ।
उहाँहरू प्रतिवेदन बुझाउन आउनुभयो होला। मैले उहाँ भेटेर कुरा गर्दाखेरि हामीलाई कुरा गर्यो, यो यो विषयमा चाहियो भन्नुभयो।
लेख्ने गरेको तयारी भयो। तिनवटा चारवटा आइसक्यो, अब सातौँ समेत आइसक्यो। अलिक
हामीले बेलुको त्यो दफा चाहिँ के छन् विशेष मन्त्रालयले पनि पठाइदिन्छ, तपाईँहरूलाई चाहियो भने सातौँ प्रतिवेदन लड्न सक्नुहुन्छ छलफलको लागि भन्नुभएको छ।
सभापति पुकार मान्यज्यू आउँदाखेरि
अब अनि उहाँले अस्ति हामी भ्याउँदैनौँ भन्नुभयो। चैतमा प्रारम्भिक चाहिँ बाँच्छ, त्यसपछि असार हामीले जेठको लगभग 8-10 गतेभित्र बुझाइसक्छौँ भनेर अस्ति उहाँले 4 गते बुझाइसक्छौँ होला, 4-5 गते बुझाएर थियो। अब बल्ल फ्री भयौँ भन्नुभयो। अब बोलाउँला आउँछ, अब बोलाउँला आउँछ, हामी त्यसो भन्नुभएको छ।
उहाँहरूसँग छलफल गर्ने वातावरण बन्न सक्छ।
यो जेठसम्म उहाँहरूको चाहिँ माघदेखि जेठसम्म त जेठको फर्स्ट विकसम्म चाहिँ विषयहरू चाहियो।
पनि आउँछ।
छलफलै अगाडि बढेन, कुरो त यही नै हो। माथिको मान्यज्यू, उपसमितिको बैठक यही बिचमा राखेर प्रतिवेदन एउटा ट्याक्क गरेर सचिवजीलाई बुझाइदिनु पर्ला। अनि मान्यज्यूहरूको जुन जुन जिम्मा हो त्यो जिम्माको यो प्रतिवेदन जुन चौथो पाँचौँ छैटौँको आछ नि, नआएछ भने मन्त्रालयसँग कनेक्ट गर्ने, आयो भने सम्बन्धित मन्त्रालय फोटोकपी लिने, त्यही मान्ने एक एकजनाले त्यही पढेर चाहिँ के छ भने एउटा मिटिङ राखिदिनु, फाइनल प्रतिवेदन बुझाइदिनु पऱ्यो।
आजदेखि त बुझाइदिइसक्यो।
कसरी बनाउने तपाईँको अध्यक्षले पनि हेर्ने पनि होइन, के कस्तो बनाउने, कस्तो खालको प्रतिवेदन बनाउने, कसरी बनाउने?
प्रतिवेदन यही हो, बैठक बस्यो हेऱ्यौँ हामीले, मन्त्रालयबाट विवरण चाहिँ के छ भने माग गऱ्यौँ, अब यही आयो भने अहिले भएको काम जे हो त्यही लेख्ने। अब के के गर्ने र अरू थप काम के भएको छैन। यो अरू बेचबिखन थप संरक्षणको क्रममा छ भनेको छ, एक प्रगति देखिँदैन।
क्रममै हो।
छैटौँको चाहिँ पढेको थिएँ।
देखिने अब त्यो जे छ त्यसलाई हाल्नुपर्छ मात्रै, त्यही हो, कामै हो।
त्यसको लागि नि मलाई लागेको चाहिँ हजुरले भन्नुभएको क्वेसन एकदम जेन्युन हो।
तर हामीले काम नगरेको देखियो, एउटा त प्रतिवेदन
यो अब हामी त सिक्दै पनि छौँ नि त, फेरि स्वाभाविक पनि हो। मलाई लागेको हाम्रो छ नि पहिलाको लेखा सार्वजनिक लेखा समितिको प्रतिवेदन र त्यो र हजुरको चाहिँ सङ्घको प्रतिवेदनको किताबलाई पनि हामीले रेफरेन्सको रूपमा लियौँ भने अलिक सहज हुन्छ जस्तो लाग्छ।
एउटा मतलब कसरी प्रतिवेदनमा लेख्दा आउने अहिले यो विषय हामी कसरी छलफल गरेर किन अल्मलियो जस्तो फिल भएको छ कि मलाई। के अल्मलियो अल्मलियो गरेको छैन, गरेको रहेछ, राजनीति के अल्मलिएको अल्मलिएको परिणाम हेर्ने त मुख्य कुरो त परिणाम हो नि त।
बैठक बसे बसे दोस्रो
हो, रिजल्ट।
परिणाम आयो। मलाई लागेको चाहिँ अब यो प्रतिवेदनमा यो किताबहरू आएका र सँगसँगै हामीले उजुरीहरू पनि लिन सक्ने रहेछ सार्वजनिक लेखा समितिमा अथवा कुनै पनि समितिमा सोझै जनताहरूले सरोकारवालाहरूले निवेदन यो योमा चाहिँ छ, समस्या छ भनेर निवेदन दियो भने त्यो पनि छानबिन गरेको माथिको पनि देखियो। माथि चाहिँ उजुरीको चाङ लागेको छ, त्यो उजुरीको चाङको एउटा केन्द्रको।
यहाँ पनि उजुरीमा त सबै छानबिन हुन्छ नआएर।
अनि अब त्यस्तो छ। जस्तो मैले एउटा यहाँ सरसर्ती मैले पढेर सुनाउँछु, सोझै खरिद भनेको छ यहाँ। अब यो महालेखाले यसलाई हेर्दा कानुन सम्मत देखिएन भन्छ। यहाँ के भन्छ भने सार्वजनिक खरिदको नियमावली 2064को नियम 31मा रु 20 लाखभन्दा बढीको खरिद बोलपत्रको माध्यमबाट गर्नुपर्ने व्यवस्था छ। भौतिक पूर्वाधार विकास मन्त्रालय र मातहतका दुई निकायले मेसनरी औजार एवं फर्निचर खरिद निर्माण लगायतका कार्यमा रु 9,48,82,000को कार्य सोझै खरिद गरेको देखियो। यस्तै भौतिक पूर्वाधार विकास मन्त्रालयले विभिन्न कार्यक्रमको सम्भाव्यता अध्ययन, विस्तृत परियोजना प्रतिवेदन, पूर्वयोजना अध्ययन प्रतिवेदन लगायतको परामर्श सेवालाई 143 प्याकेज बनाई रु 5,81,79,000को कार्य लागत अनुमानकै हाराहारीमा खरिद गरेको छ। खरिद कार्य कानुन सम्मत हुनुपर्दछ भनेपछि कानुन विपरीत भयो, कानुनमा मिलेन भन्छ क्या।
त्यसको उत्तर के आयो अहिले?
यो भएपछि यसले त के देखाउँछ भने गैर कानुनी खरिद भयो। गैर कानुनी खरिद गर्नु भने त दण्डनीय भयो नि।
मन्त्रालयले के उत्तर दिएछ?
मलाई लागेको चाहिँ यस्ता यस्ता पढेर बरु हामीले एउटा मुख्य रिपोर्ट बनाऊँ, हामीले नि, जस्तो मैले यो ल्याएँ भने अर्को अब हामी सबैले एउटा ल्याउँछौँ, त्यसपछि त्यहाँ छलफल गरेर त्यसलाई चाहिँ क्लियर गर्ने लाने र कारबाहीमा लाने हो या के कारणले भयो एउटा खालको चाहिँ प्रोसेसमा जाने हो भने, जस्तो अहिले आयो नि यो विमानस्थलको निर्माणमा के अरे कति 24 अरबको चाहिँ खरिद सम्झौता गरेको छ, लागत छ 14 अरब, 10 अरब चाहिँ सोझै खायो भनेर उसले निकाल्यो।
आफैले बनाउने त्यो चाहिँ आफ्नो मन्त्रालयको छ नि,
हेर्नु है, त्यो निकाल्यो केले त भन्दा त्यहीँ देखाएको कारणले त हो। अनि अहिले उसले अख्तियारमा लेखेर पठाइदियो। यो पनि मैले हेर्दाखेरि अब कसको पालामा कहाँबाट भएको छ, यो चाहिँ यो 5,81,79,000 एउटा, अर्को चाहिँ 9,84,82,000 चाहिँ यो चाहिँ गडबड गरेर देखिन्छ। सामान त ल्यायो होला, तर त्यो सिधै ल्याउनु त पाइँदैन, 20 लाखसम्म चाहिँ भनेको छ।
उनीहरू सिधै ल्याउनु पाइन्न नि, 20 लाखै कति भने सब भने त्यत्रो किने
अनि यिनीहरूलाई त हामीले एक्सन लिनुपर्ने हो त।
भनेपछि अब यो चाहिँ हामीले खोज्ने र यसको प्रतिवेदन बनाउँदै जाने। अब कतिपय त छुट्छन् यस्तो हुँदाहुँदै पनि अब हामीले हेर्दा हेर्दा यो छ, तर कतिपयमा चाहिँ एउटा एक्सन ओरिएन्टेड हुन्छ।
भइसक्यो
अहिले
त्यो गऱ्यो भने सबै सचेत हुन्छ।
मन्त्रालय।
छैन यो चाहिँ समग्रमा चाहिँ परीक्षण लेख पनि समावेश हुन्छ। यो फर्स्ट चाहिँ यो चाहिँ समग्र नै हुँदो रहेछ कि यति छ चाहिँ समग्र नै भन्नाले होल हाम्रो पार्लियामेन्ट सबै
ए
थियो हजुरहरूको
मन्त्रालयको भएको छ त
समग्रको चाहिँ समग्र निर्णय
त्यो छेउछ।
मन्त्रालय मन्त्रालयको प्रतिवेदन अनि समग्रमा चाहिँ तपाईँले भने जस्तो नि के के कति कतिको गर्ने
पछि
यो के भयो, कहाँबाट आयो यो त?
होइन।
यो हेर्दा त गडबड गरे।
त्यो कतिौँ प्रतिवेदनको हो?
यो छैटौँ प्रतिवेदनको हो,
16 नम्बर बुँदा हो त्यो?
यो 14को छ। यो फर्स्टको के छ भने लेखा परीक्षणबाट
अघि पढ्नुभएको 16 नम्बर बुँदा हो?
होइन 14 सोझै खरिद, 16मा आन्तरिक अगाडिको
अगाडिको ए शीर्षक भन्नु त।
शीर्षक चाहिँ लेखा परीक्षणबाट देखिएका
त्यो भौतिक पो उहाँले पढ्नुभयो, भौतिकको होइन पढ्नु भएको उहाँ।
यहाँ भौतिक पनि छ, अनि यो एउटा भौतिकको हो, भौतिकै हो दुइटै, भौतिकै छ दुइटै। भौतिक पूर्वाधार विकास मन्त्रालय र मातहतका दुई निकायले भनेको छ।
यहाँ भएको 3 नम्बर पेजमा रहेछ क्या दाइ, यहाँ राखेको त्यसमा 3 नम्बर पेजमा छ। सम्झौता अध्ययन विस्तृत परियोजना प्रतिवेदन परियोजना अध्ययन गरी 20 लाख 20 लाख भन्छ, यही त हो नि।
त्यो
यो होइन, यो होइन, यो होइन।
यसको जवाफ यहाँ दिएछ 16मा दिएछ पूर्वाधार मन्त्रालय। होइन, त्यही त माथिका मान्छे मैले भन्नु खोजेको के हो भने जस्तो सिंहभण्डारको कुरा आइरहेछ, यो अनियमित भएको नियमित भयो भनेको छ, नियमअनुसार भन्दा नियमभन्दा बाहिर गएर खर्च गरेको भनेको छ। यो सबैको उपसमिति गठन भइसक्यो, चौथो पाँचौँ छैटौँमा तोकेर बनायो। र उपसमितिबाट प्रतिवेदन नआई सिधै फुल हाउसमा ल्याएर त्यो एउटा विशेष निर्णय गर्न भन्ने अप्ठ्यारो भयो। त्यो त उपसमितिले त तोकेर पठाइदिनु पऱ्यो नि। तपाईँहरूको उपसमितिले त यसैमा अध्ययन गरेर छानबिनसहित प्रतिवेदन पेस गर्नु भनेर दिया हो।
होइन, समग्र रहेछ।
अब यति भइसकेपछि अब यो विषयलाई हामी छानबिनमा लाने हो भने एउटा उपसमिति बनाउने, त्यसले त्योसँग सम्बन्धित मान्छेलाई बोलाएर त्योसँग स्पष्टीकरण लिएर रिपोर्ट बनाएर किन खरिद गर्यो, कारण के पर्यो,
नारायण
त्यो पूर्वाधार मन्त्रालय हेर्ने उपसमिति कुन हो?
त्यो प्रश्न पार्नु पर्यो। भौतिक पूर्वाधारको उपसमिति
हाम्रो हो कि किन पर्छ।
त्यही त त्यो उपसमितिबाट आउनु पऱ्यो नि। माथिका मान्यज्यूकोमा कुन कुन छ?
मेरोमा खानेपानी अनि त्यसपछि उद्योग वाणिज्य
अब यो महालेखाको चाहिँ के छ असुल गर्नुपर्ने, कारवाहीको दायरामा ल्याउनु पर्ने र चाहिँ के छ भने त्यो रकम असुल नपर्ने भन्ने भन्दा बाहेकको अरू जुन चाहिँ के छ भने यो रीतिपूर्वक देखिएन, नियमानुसार देखिएन, सिद्धान्त विपरीत भयो, कानुन विपरीत भयो भनेको कुरालाई चाहिँ के छ भन्दाखेरि यो सैद्धान्तिक बेहोर्जो अन्तर्गत छानबिन गरेर उपसमितिले के चाहिँ गर्नुपर्ने हो त्यसलाई टुङ्ग्याउनु पर्ने हो। यस्तो बेहोर्जो नियमसङ्गत भएन भनेर अनियमित देखियो भन्छ, अनियमित भने अर्थ चाहिँ के छ नियमसङ्गत नदेखिया हो।
तिनमा उपसमिति तिनमा पर्दो रहेछ।
तिनमा को को
उका उका उका।
होइन?
10 या 12 पनि आउँछ। धेरै चाहिँ चैत 18 देखि बस्छ। रकम 3 लाख
छेउमा राखेर।
1 लाख 2 लाख बिरामीको तर्फबाट अझ नै पैसा बुझाइदिनु
यस।
अरू चाहिँ त्यस्तै पनि पर्दैन, उनको मेहनत चाहिँ पर्दैन, त्यसो राम्रो छ।
पुकार मान्यज्यू
सबैलाई नमस्कार।
दिलीप यहाँ तल खस्यो यार, तल खस्यो।
ए नमस्ते
देखाएको हुन्छ नि त।
तपाईँ चाहिन्छ कि बैठकमा?
भर्खर मान्यज्यूलाई कुर्न बसेको, फेरि मान्यज्यूहरू निस्केर एकदम 5 मिनट कुर्नु भनेको
ए उहाँ उहाँलाई फोन गर्नु मलाई।
बैठक धेरै छैन।
उताबाट तान्नुपर्छ, त्यही भएर त्यहाँबाट फेरि त्यो आउँछ, फेरि यो बोक्नु पऱ्यो, फेरि निकाल्नु पऱ्यो, त्यहाँबाट तान्यो सजिलै त्यहाँ निक्लिन्छ कि नत्र। किन भन्दाखेरि यो निकालेर हटिन्छ, त्यहाँदेखि लिक गरेर पानी खसेर थाहा हुँदैन, त्यही भएर कि खाली भएन फेरि आउँछ। त्यही भएर कि
फोटोकपी चाहिँ के छ भने यो अहिले जुन प्रगति विवरण आएको छ नि, चौथो, पाँचौँ, छैटौँ प्रतिवेदनको फोटोकपी आजैबाट लिएर अध्ययन गर्ने गरिरहेको छ।
त्यसमा मिल्छ
अहिले छुट्याएर गरिहाल्नु मन्त्रालयबाट।
यस्तो अर्को एउटा अलिक समस्या आएको छ होइन। अब यहाँ जति हाम्रो छुटियारो छ उपसमिति, उपसमिति छुटियारो जति सबै जिल्लामा छन्। हाम्रो भ्रमण चाहिँ म तिनवटामा गएँ हजुर, अब यता अरू अरूमा जानुभएको छ। भनेपछि यो बनाउँदाखेरि पनि कसरी बनाउने समस्या चाहिँ
आफ्नो आफ्नो समितिले बनाउनु होला, केन्द्रित चाहिँ यहाँ हुने।
त्यो
त्यहाँ जोडिदिनु
कालो छैन, कालो छैन बाबु, कालो
पूर्वाधार मन्त्रालयले राखेको भएर चाहिँ युवराज मान्य व्यस्त भइहाल्नुभयो।
त्यो श्रम रोजगार
यो शीत भण्डारको सम्बन्धमा युवराज मान्यज्यू, शीत भण्डारको सम्बन्धमा के गर्ने हो? यो अख्तियारले फाइल अड्काएर राख्यो, शीत भण्डार हस्तान्तरण पनि भएन, बनिसकेकामा नि माकुराको जालोको अनुगमन सबै ठाउँमा हामीले हेरेका छौँ, चलेका ठाउँमा चाहिँ दुईवटा चलेको छ, चलेका ठाउँमा राम्रै चाहिँ के छ भने त्यो
दुईटा चल्या देखियो होइन,
राम्रै चलेको छ,
ठिकै छ, त्यतिको चलेर नुहाएको
राम्रै अब रसुवामा लगतमा चलाएर भएको छ,
त्यो चल्या चल्दो रहेछ।
रसुवा र नुवाकोट
धादिङमा र चितवनमा चलेको
नुवाकोट छ। अब चितवनमा चलेनमा बनिरहेको छ।
चलेन होइन, रसुवा र नुवाकोट चलेन, नुवाकोट भर्खर चलाएको छ, रसुवा 3 वर्ष चलिसक्यो।
अब यो मन्त्रालय चाहिँ सचिवजी चाहिँ के छ भने यो क्याबिनेटले बाटो फुकायो, हामी त केही गर्नेवाला छैनौँ, अख्तियारमा फाइल छ भन्छ। अब हामीले लेखा समितिले अस्ति चैत्र मसान्तसम्ममा सञ्चालन गर्ने एउटा चाहिँ के छ भने बाटोमा सरकार जाओस् भनेर पठायो,
पत्र निर्देशन दिएको छ हामीले, गरेको छ होइन।
निर्देश गरिसकेका छौँ, त्यो भएन।
अब के अरे शीत भण्डार सञ्चारमा ल्याउनु पऱ्यो भनेर निर्देशन गरेको छ।
चैत्र मसान्तभित्र भनेर त्यो पनि डेडलाइन गइसक्यो। यो शीत भण्डारमा अलिकति हेर्दाखेरि चाहिँ साह्रै बेथिति गरे देखिन्छ, के गर्ने होला?
त्यो
अख्तियारले छानबिन चाहिँ गरि नै रहेछ।
ए अख्तियारले गरिरहेको छ।
मन्त्रालय अख्तियार देखाएर अगाडि नबढ्नु, शीत भण्डारमा माकुरा जालो लाग्यो, चल्दैन चल्ने
रसुवामा त टोयलेट बनाएछ, टोयलेटको त्यो पनि छैन,
सबै शीत भण्डारको अख्तियारले छानबिन गरेको छ कि कुनै कुनैको मात्रै हो?
त्यो जनाइबाट खेर भयो।
सबै शीत भण्डार छानबिनमा परेको हो कि कुनै निश्चित मात्रै परेको?
त्यसको प्रक्रियादेखि सबै प्रक्रिया पनि चाहिँ के छ भने 5000 पनि नघटिकन बोर्ड कभर भएको छ जस्तो देखिन्छ
सबै होइन,
ठ्याक्कै रेटमा। अनि 30% दिने भने कुनै पालिकाले गरेको छ, कुनै सरकारले हालिदिएको छ।
सांसदको कोष पनि हालेको छ।
गडबड भयो।
30% त त्यो सामान्य उपभोक्ताले जति गर्नु
त्यसको चाहिँ त्यो व्यतिथिको सुरुवात चाहिँ कहाँबाट देखिन्छ भने मन्त्रालयले एउटा कार्यविधि बनायो, कार्यविधि पास गर्यो, त्यो अनुसार टेन्डरसम्म लगायो। टेन्डर लगाएको केही समयपछि नै कार्यविधि तुरन्त संशोधन भएको छ। दुईपटक लगातार एक वर्षमा 3 पटक फटाफट मन्त्रालयले कार्यविधि संशोधन गर्दै मिलाउँदै गरेका कारणले अहिले यो सबै डन भएर समस्या भएको छ।
कालो हेर्नुहोस्।
त्यही पत्र रिपोर्ट गरौँ अनि अख्तियारलाई अब के गर्ने, हामीले भन्न मिल्दैन, छिटो गरौँ पत्र लेख्न मिलेन।
त्यही भने के गर्ने होला यो?
बोलातिर
बनिसकेको
होइन, अख्तियारलाई छानबिन गरौँ।
अख्तियारलाई बोलातिर जानु मिल्छ होला।
बनाइराखेको।
होइन, अख्तियारलाई हामी छानबिन गरौँ।
के गर्नु मिल्छ कि भनेर सोधेर
मिल्छ है, मिल्छ मिल्छ हुन्छ।
त्यो आदरणीय मैले हेरौँ न निर्देशिका।
मिल्यो भने
अख्तियारलाई किन त्यो के सञ्चालन नआउँदा कृषकहरूको ऊ भएछ, छानबिन प्रक्रिया चाहिँ के छन्, फास्ट ट्र्याकबाट गर्नु।
ल यसो गर, हाम्रो समिति सचिवले अलिकति यो प्रक्रिया तपाईँ हेर्नुहोस् है, त्यो नियमावलीमा पनि हेर्नुहोस्, नभए अख्तियारलाई कर्मचारी साथीहरूलाई सोधे नि हुन्छ के गर्ने, थानामा गएर सोध्ने के गर्ने होइन, किनभने त्यो किनारा त लाग्नु पऱ्यो नि। अख्तियारले के टुङ्ग्याउनु पऱ्यो, उसले के ठिक छ भन्नु पऱ्यो, के बेठिक छ भन्नु
कि छोडिदिनु पऱ्यो।
होइन, ठिक या बेठिक भन्नु पऱ्यो, त्यसो छोड्न सकिन्छ। त्यसो छोड्दा त हाम्रो फोहोर आइरहनु पऱ्यो नि त प्रतिवेदनमा।
सधैँ त्यो आइरहनु
एउटा कुरो चाहिँ हुन्छ, हामीले अख्तियारलाई पठाउनु भनेको हामीबाट सकियो है अख्तियार जिम्मा भनेको हो।
क्लियर गर्ने काम
अनि त्यसपछि उसले जे गर्छ गर्छ, हामीबाट जे होस् हाम्रो प्रतिवेदन अथवा हामीबाट चाहिँ त्यो बेतुकी भयो, गलत भयो भन्ने नै हो नि त।
होइन, हाम्रो कुरा के हो भने प्रतिवेदनहरू क्लियर होस् भन्ने हो सरकारको।
अख्तियार पठाउनु भनेको गलत छ भनेर पठाएको हो।
यसलाई अलिकति बुझ्नु उहाँले नियमावली हेर्नु होला अलिकति हेर्नु ल।
अब कानुन मिलाउने पनि तिमीहरू हेर गरिदिनु पर्ने भन्ने कुरा हो। त्यसो हुँदाखेरि
उहाँले राखेको प्रस्ताव
शीत भण्डारको बारेमा थप कार्य अग्रिम नगर्ने भन्ने कुरा गर्नु, पत्र पठाउने अथवा के गर्ने
अहिले भइरहेको अनुसन्धान चाहिँ छिटो अगाडि बढाइदियो भन्न मिल्दैन होला
मिल्छ।
अख्तियारलाई कि।
त्यही त बुझ्ने, बुझेर के गर्ने हो त्यो पछि निर्णय लेखौँला नि हामी, होइन, पछि निर्णय लेखौँला नि, होइन, अनि भोलि लेख्दा नि भइहाल्छ।
त्यो मिल्छ, भन्न मिल्छ, अख्तियारलाई भन्न मिल्छ।
पछि मैले त यो आइडिया नआयो भएर तपाईँलाई अलिकति
मैले पनि बुझ्नु बुझ्नु।
अब 5 वर्ष कार्यकाल सक्ने परेको मुद्दा परेको 5 वर्ष कार्यकाल सक्ने परिसकेपछि बल्ल फैसला आएको पनि हुन्छ होइन। त्यसो भइदियो भने के हुन्छ कि सक्न जाने कतिजनाको 7 गते कति गते सक्ने
अचेल गर्न पाइन्छ,
हामीले चाहिँ चलाऊ भन्ने हो,
कार्यकाल त सक्नु आएको।
कस्तो
उसले अब के गरेर चलाउँछ चलाउनु।
यस्तै तरिकाले अगाडि बढिरहेको छ है।
त्यो अचेल गर्न
पहिलो कार्यकाल पुरा हो।
अनि उनले उसलाई दोषी नै देखाएको थियो भने पनि ठुलो भएर
होइन रहेछ।
अगाडि बढ्यो
अगाडि बढौँ, चर्चा राखिदिन त के कुरा छ भने राखौँ, कुरा यही नै हो।
अहिले
सनजीले भन्ने कुरा सुनौँ,
राख्नु
ए सञ्जयज्यू अहिले सभापतिज्यूले भन्नुभएको जुन छ नि हाम्रो उपसमितिको
बगैँचाको चिया खाँदै
त्यो बारेमा उपसमितिसँग त्यो कुरा राखौँ।
प्रतिवेदन तयार गर्ने विषय हाम्रो त
11:05।
अरू कुनैलाई कुरा राख्नु छ भने राखौँ, नभए
उपत्यकाको त भएकै छैन,
हजुर
बैठक सकौँ।
उपत्यकाको हाम्रो भएको छैन, बाँकी छ, त्यो पनि के गर्ने होइन।
नयाँ भएको छ, भएको
र प्रतिवेदनलाई अब हामी के कसरी अगाडि बढ्ने।
त्यही उपत्यका त्यो मैले त त्रिभुवन पार्क देखेँ, त्रिभुवन पार्क पनि अलिकति त्यहाँ समस्या छ। त्यो अहिले म त्यहीँ गएर आएको छु। त्यो पनि एकचोटि त्यहाँ सबै हेरौँ भने मेरो त्यत्तिकै भयो। अब सचिव पनि फेरि भयो। एउटा स्पिच दिइरहेको थिएँ, ठ्याक्कै भयो।
कहाँ
हाम्रो काठमाडौँ त्रिभुवन पार्क
त्यो त कहाँनिर छ?
त्यो काठमाडौँ
ए ए
थानको त्रिभुवन पार्क।
हाम्रो अनुगमनको चाहिँ सचिव फेरि पनि ठ्याक्कै फेरि भयो क्या। नभए एउटा स्पिच दिइसकेको थियो। अब हावा खाइरहेको
अनि पुकार मान्यज्यू, उपत्यकाको अनुगमन पनि चाहिँ टुङ्ग्याइदिउँ न, पहिलो टुङ्ग्याइदिउँ तपाईँले।
त्यही भनेको त्यही
काठमाडौँ त सकिएछ।
तपाईँले नै फिक्स गर्नु, सचिवजीसँग कुरा गरेर जहिले फिक्स गरिदिनु।
होइन। काठमाडौँ त कमसेकम अब एक दिनमा सकिएला कि
एक दिनमा सकिन्छ।
एक दिनमा सकिहाल्छ नि उपत्यकाको, केही समस्या छैन।
त्यही त।
जाम हुन्छ नसकिँदैन कि बाटोको म्याद बाहेक भनेर।
मैले चाहिँ हजुरको त्यो वन वातावरण अन्तर्गतको त्यो ललितपुर कार्यालयको रहेछ एउटा चौथो प्रतिवेदनमा, त्यो बारेमा यसरी प्रश्न उठेको छ, त्यसको जवाब लेखी पठाउनु भनेर विष्णु भण्डारी हाम्रो कार्यालय प्रमुखलाई भनेको छु मैले, मेरो मन्त्रालय अनुसार त्यो मात्रै रहेछ।
काठमाडौँमा त जाम हुन्छ नि त धेरै।
ठिक छ, त्यो हामीले सबै बसेर कहिले कहिले अब यहाँ
टुङ्ग्याइदिउँ
अगाडि
हाउस त अब आज भएपछि एक दिन त अब यहाँ भर्खर त घर म्याच्योर लागि राख्नु पर्ला कि त्यसमा चाहिँ गर्ने कि म ठ्याक्क
त्यो बिचमा जाउँ त।
यहाँबाट फर्केपछि चाहिँ गर्नुपर्छ, नभए भ्याउँदैन हामीलाई।
किनभने अब टाइम छैन हामीसँग।
ठिक छ।
अब यो उपसमितिको बैठक बस्नलाई अहिले यहाँलाई 15 गतेको प्रतिवेदन र यो बाँकी काम चाहिँ अनुगमनको त छँदैछ, त्यो बस्नलाई रोकिएन।
यो अहिले मन्त्रालयमा।
संसद चल्या अहिले बजेट सेसनमा त सबै मान्ने आइहाल्नुहुन्छ। यसो बैठक बसेर यसलाई फाइनल रूप दिनु पर्यो प्रतिवेदन लेखनमा, ताकि उपसमितिको काम पनि आओस् भन्ने कुरा हो। त्यो अब बुकलेटमा आउने कारणले गर्दा चाहिँ अब खासै प्रगति विवरण त हामीले प्रगति त गर्न सकेनौँ, किन भन्दा अब कार्यालय र मन्त्रालयकै हातमा रहेछ यो कुरा। सम्परीक्षण ढिला सुरु भयो, त्यो पनि अझ ढिला भएर बस्यो। हाम्रो यो अनुगमनको क्रममा पनि प्रत्येक कार्यालयमा हामीले सम्परीक्षणको लागि गरेको कारणले गर्दाखेरि अलिकति फास्ट ट्र्याकबाट आएको छ। अब यसको रिजल्ट त निश्चित रूपमा राम्रै आउँछ, तर अहिले जे जति चाहिँ के छन् रिजल्ट
कति दिन कसरी कति कहिलेसम्म चाहिँ त्यो पनि भन्नु पऱ्यो, यति दिनभित्र
कतिजना हुन्छ तपाईँ एकछिन बस्नु बस्नु।
15 गते त प्रतिवेदनै हामीलाई चाहियो भनिसक्यो नि, यही महिना 15 गते।
अनि
तिनजना त हो नि, नेपाली बहिनी
अनि
केही मान्यज्यूहरू केही सुझाव, यसमा केही सुझाव छ भने पाउँ, केही सुझाव छ भने पाउँ, नभए बैठक त यही हो।
आज बसौँ, आज बस्नुपर्छ।
अब के छ मान्यज्यूलाई म कन्भे गर्छु, 15 गतेभित्र प्रतिवेदन बुझाउँला उहाँहरूलाई अथवा अर्को कुनै पनि कुरा उहाँको।
उपसमितिका
यस्तो रहेछ,
हाम्रो समितिहरू
अरू मन्त्रालयहरूको चाहिँ बेगोजी बेगोजु होइन, अर्थको चाहिँ केही छैन कि
खोइ के छ?
यसमा चाहिँ हजुरको प्रतिवेदन छ नि सर, मसिनो अध्ययन गरेर नि त्यो प्रश्नसहित नै तयार गर्नु पर्यो प्रतिवेदन चाहिँ।
चाहिँ सिद्धिया केही छैन।
मन्त्रालयबाट जवाब प्राप्त भयो भनेर त्यो लेख्ने भन्दा त्यो प्रश्नसहित नै हामीले चाहिँ प्रतिवेदन तयारीमा चाहिँ अलिकति ध्यान दिनुपर्छ जस्तो लाग्छ।
अब प्रतिवेदन तयार गर्ने जिम्मा के सचिवजीलाई दिनु त होला नि मान्यज्यूहरूले केही
त्यही
हामीले लेखेर दिने, उहाँले नि
गर्ने उसैले हो, गर्ने सचिवले गर्ने हो।
लेखेर हामीले दिनु पर्यो, उहाँले
तपाईँहरूको उपसमितिको त संयोजकज्यूहरूले सचिवजी त भइहाल्नुहुन्छ, व्यवस्थापनले बाहिर प्रतिवेदन तयार गर्दा
सरले त्यो 4 महिना 4-5 महिना यस्तै बनाउने होइन, यस्तै बनाउँदा भइहाल्छ।
अब यस्तो छ हजुरको सचिव भन्नुभयो होइन, सचिवले पनि टिम तयार गर्नु पऱ्यो नि, उहाँले टोलीसँग
गिरबहादुर,
हाम्रो समितिको त कर्मचारी हुनुहुन्छ होइन,
पाँचजना।
माग्नु पर्ने छ भने मागेर भए पनि
हाम्रो चाहिँ संस्कृति पर्यटन
व्यक्तिगत भनेर त समितिमा प्रतिवेदन लेख्नको लागि त कहिले पनि
त्यो अनुसारको
कार्यालय, अनि त्यसपछि उद्योग वाणिज्य,
अस्तिका छपाई मात्र छ, छपाई मात्र
श्रम रोजगार तथा यातायात र खानेपानी सिँचाइ ऊर्जा
प्रतिवेदन त तयार नभए अरू सुरुवात गर्ने तिम्रो मागेर गर्ने कर्मचारी मागेर गर्ने अध्ययन गराएर बाध्यता गर्ने जुन काम छ
म्यान पावर हुन्छ।
के आज एकचोटि सर मन्त्रालय गएर पुस्तक भेटेर
यसो गरौँ न, तुकार मान्छे भोलि बिहान हाम्रो फ्री नै छ है, बिहान बसौँ न।
हुन्छ।
भोलि बिहान 10 र 12
फोन गरेर भोलि हाउसमा आउँछ के अरे, अनि भोलि नै
भोलि एकजना मान्छे
तपाईँहरू हुनु
एकजना कहिले आउनुहुन्छ?
आज जानकारी दिनु पऱ्यो नि त।
कहिले आउनुहुन्छ?
कि अगाडि भोलि त फेरि हाउस ढिलो हो नि त, कि अगाडि 1 बजीसम्म।
बिहान चाँडै आउनु भन्नु, नत्र चाँडै 1 बजे भने 11 बजे भने।
कति बजी? हो र त्यसो भ्याइयो, बेलुका बस्ने भने मन्त्रालयदेखि
त्यो अब त दुइटै जाने त्यही अघि मान्यज्यू आउनुभन्दा अगाडि छलफल भएको थियो।
सरिता खड्की,
त्यसमा चाहिँ सचिवहरूले यही
उसका सरिता मान्यज्यूहरू पनि हुनुहुन्छ।
सोद्धा
11 12 14 गते 11 बजे भयो भने 15 गते प्रदेश प्रमुखको मिटिङ
11
भएन भने पछि गरौँला। यो कार्यक्रम प्रतिवेदन लेखन र हाम्रो चाहिँ विज्ञसँग छलफल एक रात
सिद्धिन्छ अनि बेलुका
11 बजे भनेको हामीले 11 बजे राख्ने, 12 बजे
बसिकन गरौँ, जागरण एक ठाउँमा कार्यक्रम गरौँ, मकवानपुरबाटै पनि
चितवन पहिला गरे हो।
हुन्छ, सल्लाह गरेर जाउँ जाउँ
शीतल शीतल चाहिँ
कृष्ण मान्यज्यू किन
अनि एक दिन विज्ञसँग एक दिन चाहिँ के भन्छ प्रतिवेदन लेख्ने समिति गरौँ, महालेखा परीक्षकको समितिलाई बोलाएर
कि
सौराखदेखि होइन,
बरु
माया मान्यज्यू हुनुहुन्छ नि व्यवस्थापन गर्नु।
सौरातिर गरौँ है, शीतल शीतल
ल ल, सौरानै ठिक छ, धेरैको माग सौरै आयो।
सौरा
पहिला
माया मान्नेले पनि सौरा भन्नुभयो, कृष्ण मान्नेले पनि सौरा भन्नुभयो, सबै जानु
सौरा जाऊँ न त।
सौराको पनि अलि राम्रो भयो।
कार्यक्रम सौरा गर्ने भन्ने कुरो है, त्यो निर्णय
विज्ञसँग कार्यक्रम सौरा गर्ने।
यो लेखन प्रतिवेदन
यो चाहिँ 22 25तिर गर्दा पनि हुन्छ होइन। यो अन्तर प्रदेश छ नि, अन्तर प्रदेश चाहिँ मेरो विचारमा 15भन्दा अगाडि नै अथवा
होइन, आज कार्यव्यवस्थाको मिटिङ बसिरहेछ। मलाई लाग्छ कार्यव्यवस्थाको अब यदि सुचारू रूपले हाउस चल्यो भने 10 गते 11 गते हाम्रो 10 गते सचिवज्यूको जनकपुरमा जाँच छ एउटा, 9 गते जानुहुन्छ, 10 गते जाँच दिएर फर्केर आएर 11 गते हामी हिँड्यौँ भने 13 गते आइपुग्छौँ।
12 13 बढी भयो भने 14।
बढी भयो भने 14सम्म घुम्नु मन लाग्यो भने 15 यहाँ प्रदेश प्रमुखको सम्बोधन हुन्छ, संघीयता चाहिँ के भन्छ बजेट आउने दिन 15 हामी 14 14 गते
15 गते त बजेट केही हुँदैन।
होइन, 14 गते हामी आइपुगेर भने यहाँ त प्रदेश प्रमुखको
केन्द्रको बजेट छ।
बजेट
बजेट त 1 गते नै हो,
होइन साउनको 15 गते
नीति कार्यक्रम अलिक
साउनको 15 गते त्यो दिन गणतन्त्र दिवस हो।
दिन हाम्रो प्रदेश
गणतन्त्र दिवस भएपछि सानो अगाडि पछाडि गरेर त्यो दिन डिस्टर्बै हुन्छ क्या।
13 गते 17 गते हुने हो भने 13 गते हिँडेर 16 गते आयो भइहाल्छ नि।
अलि ढिलो हुँदा चाहिँ के हुन्छ भने बाढी
धेरै ढिलो नगर्नु, सचिवसँग
अनि हामी फेरि यतातिर बाढी पहिरो आइरहने, हामी चाहिँ अन्तर प्रदेश घुमिरहेको हुँदाखेरि त्यो त मरे नै हुन्थ्यो भन्नुले चाहिँ।
हुँदैन त्यो त।
उहाँ सिन्धुपाल्चोक त झन् खतराको सूचीमा।
हाम्रो त अनि पर्छ, हामी त घुम्नै मिल्दैन।
सानोतिनो पानी परेपछि
मान्यज्यूहरूको केही कुरा छ भने राख्नु, तपाईँ बैठक सक्नु भने के गर्नु?
छैन, कार्यक्रम त केही छैन, कार्यक्रम सम्बन्ध गरौँ अगाडि।
आजको एजेन्डाहरू
कुन अन्तर प्रदेश चाहिँ कुन प्रदेश जाने हो? सुदूरपश्चिम धनगढी त्यत्रो टाढा किन जानु?
अन्तरै गएको।
आजको एजेन्डा यस्तो हो, युवराज मान्यज्यू, यो भौतिक पूर्वाधार मन्त्रालयको यसमा राख्नु भएको छ, अरू चौथो, पाँचौँ, छैटौँ प्रतिवेदन तिनटैको विस्तृत विवरण आइसकेको छ।
भौतिक भए आएको छैन।
भौतिकबाट पनि आएको छ।
अरूको आयो?
यहाँ छ।
भौतिकको आयो, अरूको आएको छैन।
त्यो पनि भयो सही हो।
भौतिकको आयो, अरूको छैन।
अनि त्यो भौतिकको चाहिँ राखे अब
अरू पनि आएको छैन।
अरू विस्तृत विवरण पनि आएको छ।
त्यो त मन्त्रालयबाट आएको स्पष्टीकरणको आधारमा उपसमितिले अध्ययन गरेर त्यसको बारेमा एउटा राय बनाउनु पर्यो नि।
राय त्यही त 15 गतेसम्म त्यही
आज 15 बनाउने।
त्यसले राय दिने अनि
के हो? तपाईँको उपसमिति को को हो? को को हो तपाईँको सदस्यहरू को को? तपाईँ चारजना एउटै हो?
होइन।
कहाँ गयो?
उहाँ आफै कमान्डर हो।
मान्य इन्द्र बानिया हो, इन्द्र गौतम हो। तपाईँ के को कमान्डर?
एउटा
अर्को उपसमिति। एउटा उपसमितिमा केशव मान्यज्यू होइन?
केशव मान्यज्यू तिनजना हो कमान्डर।
केशव मान्यज्यू। केशव
म चाहिँ कसको हो?
म त उहाँको
दाइसँगै हो? दाइसँगै हो?
नेपाली पार्टी
केशव मान्यज्यू, किन बस्नु सक्नु?
होइन, त्यहाँ
त्यसै चाहिँ म यो बिरालो परेको बल्ल पुगेको भएन।
म चाहिँ कसको सदस्य हो? कुन चाहिँ समिति? उपसमिति?
एकचोटि सुनाइदिनु।
सचिवले भन्नु
उपसमितिले
सभापतिको आदेशअनुसार उपसमिति 1को संयोजकमा माननीय श्री मातृका प्रसाद भट्टराई, सदस्यमा माननीय श्री गिरबहादुर तामाङ, सदस्यमा माननीय श्री भरतबहादुर केसी, माननीय विनु रायमाझी पौडेल, माननीय माया श्रेष्ठ। उपसमिति 2को संयोजकमा माननीय श्री उदार महर्जन, सदस्यमा माननीय श्री इन्द्रप्रसाद गौतमे, माननीय श्री रामेश्वर श्रेष्ठ, माननीय श्री राजेन्द्र प्रजापति, माननीय श्री बसन्त प्रसाद मानन्धर। उपसमिति 3को संयोजक माननीय श्री केशव प्रसाद पोखरेल, सदस्यमा माननीय श्री कृष्ण कुमार तामाङ, माननीय श्री प्रेमबहादुर पुलामी, माननीय श्री माया कुमारी कार्की, माननीय श्री युवराज दुलाल।
यसमा चेन्ज भएको छ नि हाम्रो पछि।
चेन्ज भयो। सरिता खड्की चाहिँ 3मा आउनुभयो।
हामी
3मा आउनुभयो।
उहाँ त माया हो,
केशव
माया।
माया कार्की रामेछाप।
म उता हो कि मातृका मान्यजीसँग हो कि
माया र प्रेम एकै ठाउँ किन हुन्छ?
उपसमिति 1ले हेर्ने क्षेत्र
त्यस्तै
उपसमिति एकले हेर्ने मन्त्रालयहरू त्यो त सबै थाहा छँदैछ।
बैठक होइन।
उपसमिति
उपसमिति 1ले हेर्ने क्षेत्रहरूमा मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय, उद्योग वाणिज्य तथा भूमि प्रशासन मन्त्रालय, संस्कृति पर्यटन तथा सहकारी मन्त्रालय, श्रम रोजगार तथा यातायात मन्त्रालय, खानेपानी ऊर्जा तथा सिँचाइ मन्त्रालय। उपसमिति 1ले हेर्ने क्षेत्र। उपसमिति 2ले हेर्ने क्षेत्रहरू प्रदेश सभा सचिवालय, कृषि तथा पशुपक्षी विकास मन्त्रालय, वन तथा वातावरण मन्त्रालय, आर्थिक मामिला तथा योजना मन्त्रालय, आन्तरिक मामिला तथा कानुन मन्त्रालय। उपसमिति 3ले हेर्ने क्षेत्रहरूमा सामाजिक विकास मन्त्रालय, स्वास्थ्य मन्त्रालय, भौतिक पूर्वाधार विकास मन्त्रालय, युवा तथा खेलकुद मन्त्रालय, प्रदेश लोकसेवा आयोग, प्रदेश नीति तथा योजना आयोग, मुख्य न्यायाधिवक्ताको कार्यालय।
युवराज मान्यज्यू केही छ?
अब।
यस्तो गरौँ, उपसमितिको बैठक अब साथीहरूले संयोजकहरूले तुरन्त राखेर हामीले प्रतिवेदन पेस गर्नुपर्छ नि त होइन, राखेर तयारी गरेर व्यक्तिगत काम गरौँ। अरू त के भयो र, अब आज अर्को दिन नै गरौँ होइन। अनि अब यी बिचमा अघि भनेअनुसारै त्यो के अरे हाम्रो कोल्ड स्टोर
Cold room, cold store.
होइन, शीत भण्डार,
शीत भण्डार
शीत भण्डारको इस्यु बुझेर गर्ने कुरा गरेको थियो। अनि भ्रमणको पनि कुरा साथीले गर्नुभएको थियो, मान्यज्यूहरूले। भ्रमण अझै जाने बाँकी छ र हाम्रो।
भ्रमणको कुरा बाँकी छैन, अन्तर प्रदेश हाम्रो बाँकी छ
छ नि पछिको
ए
र काठमाडौँ उपत्यका अनुगमन बाँकी छ, 10 जिल्ला सकियो।
ए
अनि अन्तर प्रदेशमा सुदूरपश्चिममा समिति गठन नै अलिकति लेट भयो, अस्ति 1.5 महिना अगाडि मात्र भयो। मैले समिति पहिला ज्येष्ठलाई भनेको, हामीले सुदूरपश्चिम छानिहाल्यौँ, उहाँले कदम मोहनजी हुनुहुन्थ्यो, नेपाली कङ्ग्रेसबाट हुनुहुँदो रहेछ ज्येष्ठ।
ए
अहिले ज्येष्ठमा नआउनुहोस्, यहाँ समिति गठन हुँदैछ भन्दा भन्दा 4 महिना लाग्यो, बल्ल बल्ल समिति गठन भएको छ। फेरि ऊ सभामुखज्यूसँग कुरा भएको, उहाँले 6 गतेपछि बिचमा उहाँहरू आफै निस्कन लाग्नु भएको रहेछ, अहिले 6 गतेपछि आउनुहोस् भन्नुभएको छ। सचिवजीलाई त्यही मिलाएर कहिले जाने मिलाउनुहोस् भने र एउटा कार्यक्रम चाहिँ यही हाम्रो प्रतिवेदन लेखन र विज्ञसँगको छलफल चाहिँ सौरामा राख्ने कुरा भयो। सौरामा 2 दिने कार्यक्रम यहाँ हाउस 72 घन्टे ग्यापमा जानु।
काम नसकी हिँड्नै मिलेन नि। अब हामीले उपसमितिको काम नसकी भ्रमणमा हिँड्नु मिलेन नि।
अब बजेटमा मान्यज्यूहरू यहीँ बस्न रुचाउनुहुन्छ, 72 घन्टा जुन ग्याप हुन्छ नि चाहिँ नीति कार्यक्रमको या चाहिँ कुनै विधेयकको बिचमा जुन ग्यापको बिचमा एक दिने कार्यक्रम, एक राति कार्यक्रम के सौरातिर राख्थ्यो, रात्रै पनि हुन्छ।
त्यो चाहिँ भ्रमण भनेर ए यो उपसमिति
होइन होइन, उयो विज्ञसँग छलफल र प्रतिवेदन लेखन सम्बन्धी अन्तर्क्रिया
ठिकै छ। त्यो चाहिँ यसो गर्दा हुन्छ। नीति कार्यक्रमको डेट सरकारले तोकेपछि त्योभन्दा अगाडि नै आयो हुन्छ कि। जस्तो संसदको के हुनसक्छ भन्दाखेरि अब आज भोलि पर्सि 5, 6, 7, 8 यस्तै चल्ला बढीमा। अहिले त सिद्धान्त र प्राथमिकता मात्रै हो, त्यो पारित भइसकेपछि ग्याप हुन्छ संसदको। नीति कार्यक्रम चाहिँ नर्मल्ली अब सरकारको भनाइ त उहाँहरूको 10-12 गते 13 गते ल्याइहाल्छौँ भन्ने छ, तर मलाई के लाग्छ भने काम गर्दै जाँदा 15, 16, 13 गते हुन्छ। अनि 15 गते केन्द्रको बजेट त्यो दिन सरकारले पक्कै दिनु आउँदैन, कि अगाडि कि पछाडि हुन्छ। अनि त्यो केन्द्रको यो नीति कार्यक्रमको डेट संसदमा नीति कार्यक्रम प्रस्तुत हुने मितिभन्दा अगाडि हामी झरेर आउनु नीति कार्यक्रममा फेरि हामीले टाइम पाउँदैनौँ, किनभने म सबैलाई क्लियर गरिदिउँ। नम्बर 1, हामी नीति कार्यक्रमै खोल्नुपर्छ, सबैले पढ्नु पऱ्यो होइन, त्यो त 3-4 दिनको हुन्छ प्रोसेस। नीति कार्यक्रम पास गर्ने टाइमै 2-3 दिनको त मिनिममै हुन्छ कि होइन। त्यसपछि भनेको बजेटको एकदमै क्लाइमेक्स चाप हुन्छ।
एकदम चाप पर्छ।
अब यो 18, 19, 20, 21मा त कोही सांसद यहाँ छोड्नेवाला छैन होइन।
त्यो छ
भनेपछि हामीसँग टाइम भनेको के छ भने यो सिद्धान्त र प्राथमिकता पारित गरिसकेपछि नीति कार्यक्रम आउनुभन्दा अगाडिको टाइम मात्रै हामीलाई टाइम छ, त्यति मात्रै टाइम पाउँछ।
ग्याप
14 गतेभन्दा अगाडि
त्यो भनेको अब 12-14 गते नै हुन्छ, 12-14 गते त्यो बिचमा गरौँ हामी, 12-13 गतेतिर
11देखि 14 अनुसार
भएन भने
गरौँ। त्यो मैले किन त्यसो भने हामी फेरि त्यति क्वेसन त्यो बैठक बस्न आएर फर्किन मिलेन होइन। संसद बोलाएको हुन्छ, जुन बेला संसद बोलाउँछ बरु 2 दिन अगाडि आउँ, 1 दिन अगाडि आउँ, 2 दिन अगाडि नै आउन सकिन्छ नि, के भयो र। पर्सि संसद छ भने आजैबाट मिटिङ गरौँ, तपाईँले भने सौरा बैठक त्यसो गरौँ कि।
हुन्छ, त्यही मिलाएर
त्यो चाहिँ अब कसले मिलाउने, यो समितिले नै यहीँबाट मिलाउनु होला। किन कन्टिन्यू त संसद चल्दैन होला, विधेयकहरू धेरै छ र छैन, एक दुईवटा सूचना आएको थियो।
विधेयक त अस्ति पास भइसक्यो, विधेयक आएको
3 दिनको बैठक छ बढीमा 3 दिन हो बैठक, यो त्योभन्दा बढी जाँदैन।
विधेयक छैन।
एउटै विधेयक दर्ता भयो चलचित्रको।
बढीमा 3 दिन हो बैठक जाने, अब बढी झन् 4 दिन जाला। त्यसपछि गएर एकपल्ट फेरि आफ्नो कार्यस्थल फर्क्यौँ, नीति कार्यक्रमकोमा डेट भएपछि आउँ।
बिचमा अन्तर गर्ने होइन, त्यही बजेट नै कुरा गर्छ।
अब आजैबाट भोलिको बैठकसम्म, आज कारवाही भोलिको बैठकसम्म कति दिन लम्बिन्छ भन्ने थाहा
समय मिल्यो भने।
अहिले कार्यव्यवस्था मिटिङ आएपछि सेड्युल त
हुन्छ।
आएपछि आइहाल्छ।
आइहाल्छ नि, सकेपछि त्यसैलाई हेरेर गर्ने।
यो बैठकको सेड्युल आउँछ, नीति कार्यक्रमको सेड्युल उसले गर्नु हुँदैन, सरकारले डेट दिन्छ कि हामी यो दिन ल्याउँछौँ, त्यो अनुसार राख्नु भन्छ कि सरकारले।
तर आज कति दिन हट्छन् आज
यो थाहा हुन्छ आज। तर हामीले त्यो सौरा बसे पनि उपसमितिको बैठक भोलि बिहान पर्सि बिहान यसो बसेर केही खेचराहरू गर्दै गर्दा हुन्छ कि।
समितिको बैठक त
समिति हो त।
सौरामै पुग्दा पनि छुट्टै मिटिङ नै हुन्छ नि एकछिन।
सौरामा चाहिँ फाइनल गर्ने, प्रेजेन्टेसन गरेर ट्याक्क फाइनल गर्ने काम चाहिँ अहिले गर्नुपर्छ क्या।
लेख्नेहरूले काम त
काम गरेर।
सौरामा गएर किन जानुपर्छ?
अनि काम यहाँ गऱ्यो भने हल्का हुन्छ
त्यही त हो, किन भन्नु त्यहाँ गएर तपाईँ भोट दिएर
भोटे के अर्थ सौरा गएको के अर्थ?
किन जानु?
अलिअलि गऱ्यो भने यसो घुम्न
त्यहाँ गएको के उपलब्धि त
उपलब्ध हुनु पर्यो नि, प्राकृतिक अध्ययन गर्नु पर्यो।
लिएर आउनु है त्यहाँ
बजेट सिद्ध्याउनुको लागि कार्यक्रम किन गर्ने?
त्यही त हो।
तिनजना भइहाल्यो।
यही भएको कुरा हाम्रो समय खोइ आज कहाँ हो?
दौड।
ल, समापन गरिदिनु होला।
मान्य सदस्यहरू, आजको बैठक समापन भएको।